नमस्कार साथीहरू, म शिवु छेत्री, ग्रुप फर सिटिजनसिप नेपालको संयोजक। आज म यो भिडियोमा तपाईहरुलाई नागरिकता ऐन संशोधन सम्बन्धी सम्पूर्ण अपडेट दिँदैछु। त्यो पनि मबाट मात्रै होइन, गृह मन्त्रालय अन्तर्गतको नागरिकता महाशाखा प्रमुख र गृहमन्त्रीकै स्वकीय सचिवको मुखबाट। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। केही दिन अघि गृहमन्त्री रमेश लेखकले नागरिकता संशोधन विधेयक संसदमा दर्ता गर्नुभएको थियो। त्यसपछि विभिन्न सञ्चार माध्यमहरूमा अब एकल आमाको नामबाट नागरिकता पाउने, बाउकै नाम नराखिकन पनि नागरिकता लिन पाउने, अङ्गीकृत नागरिकता पाउने लगायतका विभिन्न समाचारहरू आयो। त्यसपछि मलाई गुटुङटुङ लाएर मेसेजहरू आउन थाल्यो, ग्रुपहरूमा छलफल हुन थाल्यो, के हुने हो, के हो अपडेट, कहिलेबाट हो नागरिकता पाउने जस्ता प्रश्नहरूले मेरो मेसेन्जर भरि भराउँछ। त्यसैले आज यो भिडियोमा मैले सबै कुराहरू जानकारी दिँदैछु आधिकारिक व्यक्तिहरूबाट। नागरिकता संशोधन विधेयकमा के छ अथवा अब के के कुराहरू संशोधन हुँदैछ भन्दा एक नम्बर कुरा, अब बाउको नाम जन्मदर्ता र सर्टिफिकेटमा छ तर बाउको नागरिकता छैन, बाउको अत्तो पत्तो छैन, पहिचान छ अथवा छैन, नागरिकता छैन, अथवा बाउ यहीँ हुनुहुन्छ र पनि नागरिकता छैन, अथवा बाउ नै बेपत्ता हुनुहुन्छ र नागरिकता छैन तर बाउको नाम जन्मदर्ता र सर्टिफिकेटमा छ भनेदेखि उनीहरूको लागि अब बाउको पहिचान नभएको मानेर बाउको नामै नराखिकन सो घोषणा गरेर आमाले र बच्चाले दुवैले सो घोषणा गरेर उनीहरूलाई आमाको नामबाट नागरिकता दिने व्यवस्था गरिँदैछ यो ऐन संशोधन गरेर। योभन्दा अगाडि के थियो, बाउको पहिचान नभएको, नाम निशानै नभएको, जन्मदर्ता सर्टिफिकेटमा नाम निशानै नभएकाहरूलाई मात्र आमाको नामबाट नागरिकता दिने कुरा थियो भनेदेखि अब एकल आमाले हुर्काएको तर बच्चाको जन्मदर्ता सर्टिफिकेटमा बाउको नाम छ भने पनि उनीहरूलाई आमाको नामबाट नागरिकता दिने गरी ऐन संशोधन हुँदैछ। यो अलिकति ठुलै समस्या थियो, यो समाधान हुँदैछ। विधेयक आएपछि, संशोधन भएपछि बल्ल आजबाट संसद खुल्दैछ, भर्खर दर्ता भएको छ, सदनबाट पास हुनु पर्यो, दुइटै सदनबाट कानुन बन्न पर्यो, अनि बल्ल हुने कुरा हो, आजको भोलि होइन। यसले टाइम लिन्छ, 10 दिन 15 दिन 1 महिना, उस्तै पऱ्यो 2 महिना लिन सक्छ, त्यसैले नआत्तिनु। अर्को कुरा भनेको बाउ वा आमा मध्ये एकजनाको मात्र नागरिकता छ, जसको जन्मको आधारमा नागरिकता छ, आमाको नागरिकता छैन, बाउको मात्र नागरिकता छ, बाउको मात्र नागरिकता छैन, आमाको नागरिकता छ तर जन्मको आधारमा छ भनेदेखि उनीहरूको सन्तानले पनि नागरिकता पाउने गरी उनीहरूले पाइरहेको थिएनन्। संविधानले नै भन्छ, अघिल्लो विधेयकले पनि भन्छ, जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानको दुवै बाउ र आमा नेपाली रहेछन्, अर्थात् नेपाली नागरिकता रहेछ भने मात्र सन्तानलाई नागरिकता देऊ भन्छ भनेदेखि अब हुने संशोधनले चाहिँ आमा वा बाउ एकजनाको जन्मको नागरिकता छ र अर्कोको छैन भने पनि उनीहरूको पनि नागरिकता बन्ने भयो। यो पनि धेरैको समस्या थियो, यो संशोधन भएपछि उनीहरूको पनि समाधान हुन्छ। नम्बर 3, विभिन्न अदालतहरूले, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतहरूले नागरिकता देऊ भन्ने आदेश दिएर पनि प्रक्रिया पुर्याएर अथवा यस्तै यस्तै शब्दले गर्दाखेरि विभिन्न जिल्ला प्रशासन कार्यालयहरूले नागरिकता नदिएको अवस्था थियो। अब चाहिँ त्यो कुरालाई पनि ऐनमा संशोधन गरेर सहजीकरण गर्ने हिसाबले त्यस्ता आदेश आएकोहरूले नागरिकता पाउने गरी ऐन संशोधन हुँदैछ। नम्बर 4, विदेशमा प्रेग्नेन्ट भएर आयो कुनै महिला, नेपालमा आयो, बाउको के हो थाहा छैन, विदेशी हो अथवा नेपाली हो थाहा छैन, यो बच्चा यहाँ जन्मियो र ठुलो भयो भनेदेखि त्यो बच्चालाई पनि अब उसको बाउ विदेशी नै मानेर उसलाई अङ्गीकृत नागरिकता दिने गरी अहिलेको ऐन संशोधन हुँदैछ। यी बाहेक पनि अरू समस्या छन्, जस्तो एनआरएनएको समस्या अनि उनीहरूले सम्पत्तिको, एनआरएनले सम्पत्तिको हक नपाएको कुरादेखि लिएर बाउ विदेशी भएको र यहीँ बाउ पनि भएको, बाउको डकुमेन्ट भएकोहरूलाई पनि गृहले नागरिकता दिने अधिकार छ अहिलेको विधेयक अनुसार, संशोधन अनुसार होइन। संशोधन के हुने भन्ने कुरा स्पष्ट छैन, संशोधनको कुरा आएको छैन, तर उनीहरूलाई गृहले नागरिकता नदिरहेको अवस्थामा जिल्लाबाटै दिने कुरा थियो। त्यो कुरा के भयो, जिल्लाबाट दिने कुरा किन नहालेको संशोधनमा, अब नपाउने हो भनेर मैले प्रश्न गरेको छु गृह मन्त्रीको स्वकीय सचिव एवं गृह मन्त्रालय अन्तर्गतकै समन्वय योजना महाशाखा, विशेष गरी नागरिकता हेर्ने महाशाखा, नागरिकता महाशाखा प्रमुखलाई। यो जस्ताको तस्तै म तपाईँहरूलाई रेकर्ड सुनाउँदैछु, त्यो पनि सुन्नुहोला। एनआरएनएको विषयमा, सम्पत्तिको हक के हुने हो, कसो हुने हो भन्ने विषयमा, अनि अङ्गीकृत नागरिकताको विषयमा, र अर्को मेन कुरा भनेको बाउ र आमा दुवै छैन, 45 वर्ष 46 वर्षको भइसक्नुभयो, यहीँ बागबजारमा बस्नुहुन्छ, कोटेश्वरमा बस्नुहुन्छ, गोर्खामा बस्नुहुन्छ, तर बाउ आमाको केही पनि प्रमाण छैन, बाउ आमा हुनुहुन्न भनेदेखि उहाँहरूको हकमा के हुने हो, किन नबोलेको यो संशोधन विधेयक भनेर मैले प्रश्न गरेको छु। जस्ताको तस्तै तपाईँहरूले सुन्नुहोला, अन्तिमसम्म हेर्नुहोला, भिडियो लाइक कमेन्ट सेयर गर्नुहोला, कन्फ्युजनमा नरहनुहोला। यति कुराहरू चाहिँ अब आउँदैछ र ती कुराहरू पनि यहाँनिर आउँदैछ, यो रेकर्ड सबै सुन्नुहोला तपाईँले र संसदलाई हेर्नुहोला, आफ्ना सांसदहरूलाई फोन गरेर दबाब दिनुहोला, चाँडो पारित गर्नु पर्यो, चाँडो गर्नु पर्यो भनेर। यति कुरा आइसकेपछि लगभग 90-95% चाहिँ समस्या समाधान हुँदैछ। म ग्रुप फर सिटिजनसिप नेपालको संयोजक बोलेँ सर, चितवनबाट शिवु छेत्री।
हजुर।
यसमा मिडियाहरूमा आएअनुसार र त्यो उसमा प्रिन्ट गरेर त लगभग लगभग पढियो सर, तर एक दुईवटा कुरा नबुझेको हो कि छुटेको हो, त्यति मात्र जानकारी लिन खोजेको। म सिधै हजुरलाई सोधिहालेँ है सर।
भन्नु न, भन्नु न।
जस्तो यो बाउ विदेशी हुने र बाउ विदेशी भए पनि बाउको डकुमेन्ट भएकोहरूले चाहिँ पहिल्यैदेखि गृहबाट अङ्गीकृत नागरिकता लिने भन्ने प्रावधान थियो र पछि अस्ति हामी गृहमा जाँदाखेरि नि अब ती सबै कुराहरूलाई चाहिँ जिल्लाबाटै दिने गरी ऐन संशोधन हुँदैछ भन्ने कुरा मन्त्री स्तरबाटै आएको थियो। यो कुरा छुटेको हो सर अहिले ऐन संशोधनमा?
होइन, त्यो चाहिँ अहिले तपाईँले भनेको कुरा चाहिँ अब यो ऐन आएपछि त नियमावली संशोधन हुनु पऱ्यो के अरे होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ ऐनले समेट्ने कुरा होइन, नियमावलीले संशोधन समेट्ने कुरा हो।
हजुर
त्यो ऐन पास भएपछि नियम फेरि ऐनलाई जुन अहिलेका जुन प्रावधानहरू हामीले त्यहाँ राखेका छौँ, अहिले तपाईँले भनेको खोजेको प्रावधान नभए पनि
हजुर अँ अँ
अनि त्यसमा चाहिँ के छ भने हजुरको अब अहिलेको ऐन त्यहाँ गयो भने त्यो कार्यान्वयन नियमावली ल्याउनुपर्छ के अरे।
हजुर।
अघि तपाईँले भनेको कुरा चाहिँ ऐनमा हाल्न पर्ने कुरा होइन, नियमावलीमा हाल्न पर्ने कुरा हो कि उसो भनेको बुझ्नुभयो?
ए भनेपछि त्यो कुरा पनि समेटिन्छ भनेर बुझ्नु पर्यो। त्यो कुरा पनि यो ऐनसँगै नियमावली आउँदाखेरि जिल्लाबाट नागरिकता पाउने गरी बाउ विदेशीको हकमा पनि त्यो कुरा पनि सल्भ हुन्छ भनेर बुझ्नु पर्यो।
यस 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 अहिले ऐनबाट होइन, त्यो कुरा नियमावलीबाट आउने हो। अब ऐन आएपछि नियमावली अटोमेटिक आउँछ फेरि होइन, ऐन संशोधन भएपछि हो। त्यो बेलामा समेटिएन भने चाहिँ बल्ल तपाईँले भन्न पाउनुभयो, नत्र अहिलेसम्मलाई त्यही रहेछ कि भन्ने बुझ्नु पऱ्यो। नभएसम्म मैले पनि भन्न सकिनँ होइन, तर प्रोसेस चाहिँ नियमावलीबाट हुन्छ है।
ए अनि सर सुन्नु न अर्को कुरा,
गर्नु।
जस्तो कतिजना हुनुहुन्छ त्यहीँ बागबजारमा कोटेश्वरमा, बाउ पनि उहाँहरूलाई थाहा छैन, आमा पनि थाहा छैन, यहीँ बस्नुभयो, यहीँ हुनुहुन्छ, नेपाली मुलकै हुनुहुन्छ, गुरुङ थर तामाङ थरकै हुनुहुन्छ, 46 वर्ष 52 वर्ष भइसक्नुभयो, उहाँहरूकै नागरिकता छैन। ती चिजलाई चाहिँ समेट्यो कि समेटेन सर यो ऐनले, संशोधनले?
अब यस्तो छ, नेपाली बाउ थियो भने समेटियो
त्यही त, उहाँहरूसँग बाउ नेपाली भएको प्रमाण नै केही छैन।
होइन, आमाले त उहाँले सो घोषणा गर्न मिल्छ नि त। अब आमाले सो घोषणा अहिलेको जुन ऐन हेर्नुभयो भने कहीँ न कहीँ बाउको बारेमा अवलिखित जस्तो के हुन्छ भन्दाखेरि कहीँ न कहीँ त हामीले इन्डोर्स गरेका हुन्छौँ नि त।
उहाँहरूको हजुर
उहाँ आमाले चाहिँ नेपाली हो भन्ने खालको कुरालाई त कहीँ न कहीँ रूपमा त रिफ्लेक्सन भयो होला होइन, त्यो हुन पऱ्यो अलिअलि। त्यस्तो भएकोलाई त अहिले हेर्नुभयो भने केही न केही रूपमा समेटेको छ नि त।
होइन, बाउ आमै नभएको, बाउ आमाकै डकुमेन्ट नभएको केसको कुरा गरेको सर मैले।
अब त्यो त केस टु केस हेर्नुपर्छ राजा। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको मान्छेसँग तर्क गर्यो, छलफल गर्यो, छलफल गरेपछि उसको यस्तो रहेछ, त्यसपछि किनभने आखिरमा जारी गर्ने मान्छे पनि त ढुक्क त ढुक्क हुनु पऱ्यो नि त।
हो
अहिले हामीले हेरेर मान्छेलाई रुन लागेको देख्ने, भोलि अर्कोले उजुरी हाल्यो भने त कर्मचारी पनि उयो, त्यो भएर त्यो कतिपय कुरा चाहिँ केस टु केसबाट मात्रै भन्न सकिन्छ। नत्र भए चाहिँ इन जेनरल कुरा चाहिँ अहिलेको उसबाट धेरै जसो हकमा चाहिँ नेपाली चाहिँ अब आमा छन्, तर उनले चाहिँ बाउको नाम कहीँ न कहीँ एउटा अभिलेखीकृत भयो, तर त्यो बाउ छैन।
हजुर।
अनि अहिले हामीले सो घोषणा गर्ने बेलामा पनि आमाले सो घोषणा गरिन् भने तिमीले पहिचान नभएको भनेर हुन्छ त, तिमीले के अरे बाउको नाम त लेखिएकै छ त्यो भनेर हुन्छ भनेर धेरै जसो मान्छे अड्केका छन्। ती मान्छेको हकमा चाहिँ अब दुइटैले, आमाले पनि त्यो बच्चाले पनि सो घोषणा गर्यो भने चाहिँ उसले पाउने भयो। अब एउटा पार्ट
त्यो त स्पष्ट, त्यो त स्पष्टै छ, त्यो त पढियो सर। यो ऐन संशोधनले एनआरएनलाई चाहिँ समेटेन है?
के समेट्नु पर्ने छ र?
उहाँहरूले अब मालपोतकै हक पाएको छैन, सम्पत्ति घर जग्गा किन्नै पाएको छैन भन्ने गुनासो छ।
यो नागरिकता ऐनले दिन्न, त्यो चाहिँ यो नागरिकता ऐनले मिलाउने कुरा होइन त्यो होइन।
हजुर हजुर।
अब त्यो बिस्तारै हुँदै जाने कुरा हुन्। अब कतिपय कुरा चाहिँ
त्यो अस्तिको अध्यादेशले समेट्ला सर एनआरएनलाई?
एनआरएनले अस्तिको अध्यादेशमा त एउटा डिस्काउन्ट त भिजा फीमा डिस्काउन्ट त ल्याएको छ त।
त्यो मात्र हो, सम्पत्तिको अधिकार मालपोतको पाइएन भन्ने थियो।
होइन, सम्पत्तिको अधिकार त अब संवेदनशील कुरा पनि हो होइन, भावना बढेर दिने भन्ने कुरा पनि होइन।
हजुर
अब यहाँ सबै बेच्दै उतातिर लग्यो भने के गर्नु त भन्ने कुरा पनि त जोडिन्छ नि फेरि।
हजुर हजुर, त्यही भएर अड्क्या हो अहिले।
होइन, केले अड्क्या भन्दा गृह प्रशासनको कुरा भएन त्यो, तर पनि आफैमा संवेदनशील कुरा हो, स्टार्टिङ त भयो त।
हजुर हजुर हजुर। अनि यो विभिन्न अदालतले आदेश दिएर जिल्ला प्रशासनहरूले रोकेको केस पनि यो ऐन संशोधनले फुकाउने भयो सर। अब विभिन्न चाहिँ अदालतहरूले जिल्ला अदालत, सर्वोच्च अदालतहरूले आदेश दिएर पनि जिल्ला प्रशासनहरूले नागरिकता नदिएको इस्युहरू पनि थियो, यो ऐनले त्यो पनि समेटेको छ है हामीले पढ्दाखेरि भन्न खोजेको हजुरले।
फेरि भन्नु त, म यहाँबाट चिठी हेर्न आएछु ल, भन्नु त।
जस्तो सर्वोच्च अदालतले जिल्ला प्रशासनहरूको उसमै आदेश दिएर परमादेश नै जारी गरेर, उच्च अदालतले जिल्ला अदालतले परमादेश नै जारी गर्दा पनि विभिन्न पीडितहरूको इस्यु अझै पनि छ, नागरिकता जिल्ला प्रशासन कार्यालयले दिएको छैन, ती कुराहरू पनि दिने गरेर अहिले ऐन संशोधन हुँदैछ है सर भन्न खोजेको।
होइन, यस्तो छ, त्यो चाहिँ जिल्ला प्रशासनलाई पनि के भनेको हुन्छ भने तपाईँले पनि के बुझ्नु पऱ्यो भने त्यो मान्छेले निर्णय गराउने बेलासम्म अदालतले त ठ्याक्कै फलानालाई दिए र नदिए भन्ने कुरा गर्दैन, उसले चाहिँ प्रक्रिया मिलाएर दिए भन्छ है कतिपय कुरामा, होइन?
हो, प्रक्रिया पुरा
प्रक्रिया त पुर्याउनु पर्यो नि फेरि त्यहाँ अदालतले पनि जिल्ला प्रशासनले पनि त अहिले त के बुझ्नु पऱ्यो भने त्यो जिल्ला प्रशासनको सिडिओको सिटमा विवेक पुर्याउने मान्छे बस्छ भन्ने अनुमान गर्नु पऱ्यो, चोर बस्छ भन्ने अनुमान त गर्नु भएन है। आजको दिनमा पनि त्यहाँ चाहिँ प्रक्रिया पुर्याएर त्यो मान्छेले त दिन्छ भन्ने कुरा त बुझ्नु पऱ्यो।
हजुर।
अदालतले पनि दे एकदम स्पष्टै दे नभनेको हकमा चाहिँ उसले किन भित्रपट्टिको प्रमाण बुझेर दे भनेर भनेको हो कि नागरिक अनागरिक कसैलाई पनि बनाउनु हुँदैन भन्ने अधि हिसाबले कानुनमा भएको प्रोसेस मिलाएर दे भनेर भने हो भन्ने कुरा त महत्त्वपूर्ण कुरा हुन्छ नि त, होइन? र आजको दिनमा अहिले जुन जति पनि अहिले हामीले सम्बोधन गर्ने कुराहरू आए, ती सम्बोधन गर्ने कुराहरू पनि कतै कहीँ न कतै अदालतले कुनै न कुनै फैसलामा भनेका कुराहरूलाई पनि टेकेर पनि लिएको हो भन्न खोजेको। त्यो हिजोको यो अदालतको फैसला कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा त ऐनमा आउनुपर्छ भन्ने कुरा होइन है।
ए हस् सर, हस्, सकेसम्म सबै पीडितले नागरिकता पाउने गरी गरिदिनु होला सर काम, मेरो रिक्वेस्ट हजुरलाई। नमस्कार,
नमस्कार हजुर,
आराम हुनुहुन्छ?
आराम छु, भन्नुहोस् त।
अनि सर नागरिकता संशोधन हुने भएछ विधेयक, अनि दुई चारवटा कुरा छुट्या जस्तो लाग्यो कि मैले नबुझ्या हो, सरसँग बुझाउँ भनेर फोन गरेको।
सुन्नु होइन, यस्तो छ, यो अब तपाईँले मलाई बुझायो भने केही हुनेवाला छैन कि।
होइन, तपाईँबाट चाहिँ मैले बुझ्न खोजेको भनेको।
ए भन्नु न।
त्यही त, जस्तो यो बाउ विदेशीको हकमा चाहिँ यो जुन बच्चाले चाहिँ अङ्गीकृत नागरिकता पाउने पहिल्यैदेखिको प्रावधान थियो नि, त्यसमा तपाईँहरूले चाहिँ अब यो जिल्लाबाटै पाउने हामी चाहिँ ल्याउँदैछौँ भनेर भन्नुभएको थियो। यो कुरा त मैले त्यो संशोधन हुने भन्नेमा देखिनँ नि सर, छुटेको हो?
होइन, छुट्टै होइन, त्यो विषय सबै कुरा आउँछ। यस्तो हुन्छ, यसले धेरै कुरालाई चाहिँ तपाईँको के अरे ऐन आउँदाखेरि जसरी कानुन बन्दाखेरि सबै कुरा त्यसमा सबै कुरा प्रष्ट हुँदैन।
हजुर
अनि यिनले चाहिँ यो यिनले गाइडलाइन मात्रै दिने त्यो कुराले होइन।
हजुर।
त्यसपछि कार्यविधि भन्छ नि, नियमावली कार्यविधि भन्छ तिनले। त्यसपछि चाहिँ यी सबै कुराहरू जो जो यसका चाहिँ विङ्सहरू छन् नि, यी सबै विङ्सलाई तिनले प्रष्ट पार्छ, सबै आउँछ त्यो। अहिले समस्या त हो, सबै आउँछ।
भनेपछि यो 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 संशोधन
कति विषय तपाईँको चाहिँ तपाईँलाई यहाँ बिचको एउटा कार्यदल बनाएको थियो नि, त्यो कार्यदलले यी सबै विषय समेटेको छ। यी कार्यदलकै वरिपरि गरेर अब अगाडि जाने हो। तर त्यो कार्यदलको वरिपरि जानका लागि अप्ठ्यारो के भयो भन्दा चाहिँ जो तलबाट आएका सुझाव छन् तिनलाई चाहिँ तपाईँको ऐनभन्दा विपरीत त नियमावली कार्यविधि त बन्दैन नि त, होइन र?
बनेन हो।
हो, अनि यसलाई पहिले त यो विषयलाई गाइड त गर्नु पऱ्यो।
त्यही त सर, अनि ऐनमै जिल्लाबाट दिने नभएपछि फेरि पछि कार्यविधिमा राख्न मिल्ला त भनेको त नि।
होइन, नदिने होइन, नदिने भन्ने होइन, त्यसलाई चाहिँ सामान्य गाइडलाइनका हिसाबले मात्रै आउँछ। त्यसमा पनि त्यहाँ आउँछ त्यो विषय, सबै कुरा प्रश्न पार्छन्।
भनेपछि बाउ विदेशी हुनेको हकमा उनीहरूसँग बाउको डकुमेन्ट भएर अङ्गीकृत नागरिकता लिने चिज चाहिँ जिल्लाबाट आउने कुरा चाहिँ अहिलेको ऐन संशोधन भएर आउँछ।
अहिले आउँछ, आउँछ, मजाले मजाले आउँछ, सबै आउँछ, सबै सबै।
एउटा कुरा यो भयो। अनि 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 सुन्नु न।
नागरिकता, नागरिकताको तपाईँलाई एउटा कुरा के भन्छु भन्दा नागरिकताका सन्दर्भमा चाहिँ
हजुर हजुर।
करिब करिब 90% समस्या चाहिँ सल्भ हुन्छ। 10% केही प्राविधिक कुराहरू अलग पाटो हो, होइन? त्यो केही प्राविधिक विषयहरू चाहिँ त्यो जोडी नै राख्छन्, सधैँ जोडिराख्ने विषय हो यो।
अब हिजो सबैले नागरिकता पाउने गरी आउँछ भन्नुभएको, अब 90%मा झर्नुभयो सर।
अनि बाँकी हो,
किन हो त नि सर यस्तो?
बुझ्नुभयो नि? होइन, त्यो 10% त के राख्नुपर्छ भने चाहिँ त्यो दिने त भन्ने हो, होइन? त दिनका लागि चाहिँ तपाईँको त्यत्तिकै चाहिँ त्यो तकलिफ दिए जस्तो गर्नु मिल्दैन। त्यसमा चाहिँ चाहिने डकुमेन्ट पुरापुर नहुँदाखेरि नभएको स्थितिमा वा चाहिँ केही अरू खोज्नुपर्ने स्थितिमा त आउँछ नि त। त्यो त केही न केही अरू अरू परिस्थिति सिर्जना हुन्छ होला नि, होइन र?
ठिक छ सर, अलिकति मेरो कुरा सुन्दैन ल। दुई तिनवटा चिज चाहिँ सल्भ हुने भयो। अब यो मिडियामा आएअनुसार मैले त्यो प्रिन्ट गरेर पढे अनुसार चाहिँ जस्तो बाउको नाम जन्मदर्ता सर्टिफिकेटमा भएर बाउको डकुमेन्ट नभए पनि आमाको नामबाट नागरिकता लिन पाउने भयो, मेजर समस्या थियो, यो सोलुसन हुने भयो होइन। अनि अर्को भनेको जन्मको आधारमा बाउ वा आमा मध्ये एकजनाको नागरिकता जसको भए पनि जसको नभए पनि एकजनाको, उनीहरूको पनि नागरिकता बन्ने भयो होइन, यो पनि सल्भ हुने भयो।
हो हो
अर्को भनेको अदालतले आदेश दिएर जिल्ला प्रशासन कार्यालयहरूले रोकेको केसमा पनि यो सल्भ हुने भयो होइन त।
हो।
अब यो पनि सल्भ हुने भयो। त्यसपछि अब चाहिँ जो चाहिँ विदेशबाट प्रेग्नेन्ट भएर आएको थियो महिलाहरू, उनीहरूलाई पनि नेपाली अङ्गीकृत नागरिकता दिने भयो यो बाउको नाम नराखिकन होइन।
त्यहाँ तपाईँले चाहिँ हो, तपाईँले चाहिँ एउटा कुरा के हेर्नु भएको छैन जस्तो लाग्यो मलाई भने बाउ नभएको आमाले चाहिँ तपाईँको चाहिँ शनाखत गर्यो भने नागरिकता पाउने भन्ने कुरा चाहिँ छ कि छैन त्यहाँ? त्यो कुरा प्रश्नै छ नि त।
सो घोषणा गर्यो भने
हो, सो घोषणा, शनाखत र सो घोषणा जे जे भनेको होइन, छैन छैन भन्ने कुरा सो घोषणा सो हो, यो विषय यसैमा आउँछ कि।
ए होइन, मैले त्यो बुझेँ कि मैले तपाईँसँग अब बुझ्न खोजेको कुरा के मात्र भन्दा जस्तो त्यहाँ दुई चारजना पीडितहरूलाई मैले तपाईँको प्रमुख सचेतकसँग लगेर नि भेटाएँ होइन, तपाईँलाई पनि ल्याएको थिएँ। जस्तो बाउ र आमा दुवैको नागरिकता छैन होइन, मान्छे 44-45 वर्षको भइसक्यो होइन, त्यही कोटेश्वरकै मान्छे हो, बागबजारकै मान्छे हो, उनीहरूको त प्रब्लम सल्भ भएन नि त अब ऐन संशोधनले हो कि होइन?
त्यही पनि अर्को लेखा छ हेर्नुहोस्, त्यहाँ के छ भन्दा बाउ पनि छैन आमा पनि छैन वा चाहिँ बाउ आमाकै नागरिकता छैन भने पनि त्यो ठाउँको जुन पालिकाको जुन जहाँ जो पालिकामा त्यो मान्छे बस्छ नि, त्यो पालिकाका 3 जना मान्छे गएर जिल्ला प्रशासन कार्यालयमा शनाखत गरेर यो यसको छोरा हो, यो के के हुन्छ नि त्यहाँ शनाखत गर्दाखेरि होइन, हो यो यो हो भनेर चाहिँ गर्छ नि त्यो सबै कुरा।
हजुर,
अनि हो उनले त्यसरी चाहिँ उनीहरूले चाहिँ त्यो जमानी के भन्छ नि हाम्रो उतातिर अर्को भाषामा चाहिँ त्यसरी बस्दाखेरि दिने भन्ने कुरा त्यो पनि त्यसमा छ त, प्रश्नै छ त्यो छैन र?
अहिलेको संशोधनमा
हो, अस्तिको तपाईँको मेन न्युज चाहिँ त्यही भनेको देखिरहेको थिएँ मैले, त्यही छ, त्यो विषय छ त्यहाँ चाहिँ।
मैले त्यो भेटिनँ, तपाईँले त्यस्तो भेट्नुभयो भने मलाई पठाइदिनु होला।
हो हेर्नु त्यो छ।
अनि सर यो संशोधनमा एनआरएनए को केही परेन?
एनआरएनको विषयलाई फरक ढङ्गले ल्याइन्छ, यसमा चाहिँ धेरै कुरा एडजस्ट छैन।
ए त्यही जति आयो त्यही अस्तिको अध्यादेशमा हो। ए ल सर, ल यही जानकारी लिन थियो। Thank you sir.
ल ल ल ल।